आज पुस 1 निर्दलीय व्यवस्था घोषणा गर्दा के भनेका थिए राजा महेन्द्रले? टिप्परको ठक्करबाट दुई युवाको मृत्यु भएपछि दाङमा प्रदर्शन, गाउँपालिका उपाध्यक्ष पक्राउ। भीम रावलको प्रश्न, सुदूरपश्चिम मेडिकल विश्वविद्यालय भाँड्न खोज्ने गोविन्द केसी कसको सेवा गर्दैछन्? सरकारले उखुको समर्थन मूल्य तत्काल तोक्नुपर्छ, सांसद विनोद चौधरी। बाजुराका भूकम्प पीडितलाई आएको 8 करोड केन्द्रमै फिर्ता, अनलाइनमा दुध अर्डर गर्दा प्राप्त भयो पिसाब भरिएको बोतल। मध्य पहाडी यात्राको अन्तिम दिन ओली पुगे हेलिकप्टरमा। पुस 7 गतेबाट बिहान 11 देखि दिउँसो 3 बजेसम्म नारायणगढ मुगलिन सडक खण्ड बन्द। प्रसाईको नागरिक सरकार घोषणा कार्यक्रम सर्यो। गेटा मेडिकल विश्वविद्यालय स्थापना अघि बढेपछि प्रतिष्ठान माग गर्दै डाक्टर केसी अनसनमा, स्थानीयले गरे विरोध। राजेन्द्र लिङ्देनको निचोड, राप्रपाको एजेन्डामा जनमत बढ्दै गएको छ। मिथिलाञ्चलमा आजदेखि विवाह उत्सव सुरु। अमेरिकामा आँधीले उडाएका 4 महिने शिशु सकुशल भेटिए। टिकटकको विकल्पमा आएको रमाइलो एपका 20,000 प्रयोगकर्ताको डेटा लिक। 500 करोड क्लब प्रवेश गर्ने पहिलो भारतीय एडल्ट फिल्म बन्यो एनिमल। हङकङमा मेस्सीको क्रेज, फेब्रुअरी 4 मा हुने खेलका सबै टिकट 1 घण्टामै बिक्री। चिसो बढेसँगै सगरमाथा क्षेत्रमा पर्यटकको चहल पहल घट्यो, खुम्बु क्षेत्रमा सुनसान। र युरोप हिँडेको डुङ्गा दुर्घटना हुँदा 60 जनाको मृत्यु, बाँचेका 25 जना जेल चलान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। विवाह पञ्चमीको शुभ अवसरमा भगवान रामचन्द्र र माता सीताको विवाहसँगै आजदेखि मिथिलाञ्चलमा विवाह उत्सव सुरु भएको छ। त्रेता युगदेखि नै नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चल क्षेत्रभरि आजैका दिन भगवान रामचन्द्र र माता सीताको विवाहसँगै सर्वसाधारणले पनि आआफ्ना छोराछोरीको विवाह सुरु गर्ने चलन रहेकाले आजदेखि मिथिलाका प्रत्येक गाउँठाउँमा सर्वसाधारणले पनि विवाह उत्सव मनाउन थालेका छन्। आजका दिन माता जानकीको जन्मभूमि जनकपुरधाममा दर्जनौं वर कन्याले सामूहिक विवाह गर्ने पनि चलन रहेको छ। मिथिलाका विभिन्न गाउँठाउँमा पनि आजका दिन सयौं जोडीहरूले विवाह गर्ने भएका छन्। आजका दिनमा विवाह गरेमा आफ्नो विवाहको सम्झना सधैँ रहिरहने तथा सधैँ भगवान रामचन्द्र र माता सीताको आशीर्वाद प्राप्त भइरहने लोकमान्यता रहेको जलेश्वर नगरपालिका 8 का प्रख्यात पण्डित कालीकान्त झाले बताएका छन्। त्यस्तै अर्को समाचार, आज पुस 1 गते अर्थात् प्रथम जननिर्वाचित सरकारमाथि कु गरेर तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालासहित राजनीतिक दलका नेतालाई बन्दी बनाएको दिन। नेपालका राजनीतिक दलहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतले आजको दिनलाई कालो दिनका रूपमा स्मरण गर्दै आइरहेका छन्। बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरी जलबन्दी गृहमा थुनिएको थियो। प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी एकतन्त्रीय पञ्चायती शासन व्यवस्था लागू गर्ने महेन्द्रको उक्त कदमपछि मुलुकमा लामो समयसम्म निर्दलीय व्यवस्था कायम रह्यो। दलहरूमाथि प्रतिबन्ध लाग्यो, वाक स्वतन्त्रता हनन हुन पुग्यो। महेन्द्रको उक्त कदमले प्रजातन्त्रको घाँटी निमोठिएको भन्दै नेपाली काङ्ग्रेस, नेकपा कम्युनिस्ट पार्टीहरूले विरोध गरेका थिए। अहिलेका राजनीतिक दलहरूले पुस 1 गतेको कदमलाई जनअधिकार खोसिएका दिनका रूपमा सम्झने गरेका छन्। तर राजावादीहरूले भने अहिले पनि पुस 1लाई युगान्तकारी परिवर्तनका रूपमा लिने गर्छन्। पुस 1को सन्दर्भमा श्री 5 महेन्द्र चिर स्मरण समितिले महेन्द्रको कदमले नेपाललाई बाह्य हस्तक्षेपबाट जोगाएर विकास निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको दावी गरेको छ। त्यस्तै नेकपा एमालेका नेता तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले डाक्टर गोविन्द केसीको काम देश र जनताको विपक्षमा रहेको भन्दै सर्वत्र विरोधको लागि आह्वान गरेका छन्। पछिल्लो समय सुदूरपश्चिममा गेट मेडिकल विश्वविद्यालय बन्न नदिन अनसन बस्न पुगेका अनसनविद डाक्टर केसीको विरोधमा रावलले मुख खोलेका हुन्। रावलले भनेका छन्, डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाँड्न खोज्ने डाक्टर गोविन्दको सशर्त विरोध हुनुपर्छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर कुन शक्ति र स्वार्थको पृष्ठपोषण गर्दैछन् भन्ने प्रश्न गरौँ। गेटामा अनसन बस्न पुगेका केसीलाई स्थानीयले लखेटेपछि लक्ष्मीनारायण मन्दिरमा पुगेका छन्। सुदूरपश्चिममा उनको विरोधमा प्रदर्शन समेत भएका छन्।
त्यस्तै अर्को समाचार, एमालेको झुलाघाट चिवा भन्ज्याङ मध्यपहाडी सङ्कल्प यात्राको अन्तिम दिन अध्यक्ष केपी शर्मा ओलीले र नेकपा शीर्षस्थ नेताले हेलिकप्टर प्रयोग गरेका छन्। पाँचथर सदरमुकामबाट उत्तरी सीमास्थित चिवा भन्ज्याङ पुग्ने क्रममा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताले हेलिकप्टर प्रयोग गरेका हुन्। काठमाडौँबाट मगाइएको हेलिकप्टरमा पहिलो खेप वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतका नेता चिवा भन्ज्याङ पुगे। दोस्रो खेपमा ओली र महासचिव पोखरेल उडेको स्थानीय सञ्चारकर्मी दीपक बोहराले जानकारी दिए। सङ्कल्प यात्राभरि गाडी प्रयोग गरेका ओली र नेताले अन्तिम दिन हेलिकप्टरमा उडेका छन्। कार्यक्रम समापन गरेर ओली आजै काठमाडौँ फर्किसकेको जानकारी प्राप्त भएको छ। त्यस्तै गणतन्त्र विरोधी अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा नागरिक सरकार घोषणा कार्यक्रम सरेको छ। मङ्सिर 30 गते घोषणा पूर्व निर्धारित कार्यक्रममा प्रसाईको स्वास्थ्यका कारण सार्नु परेको नागरिक बचाउ महाअभियानले जनाएको छ। अब पुस मसान्तभित्र घोषणा गरिने अभियानका अध्यक्ष मञ्झलका सदस्य एवं सङ्गठन विभाग प्रमुख हरि कार्कीले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म 31वटा जिल्ला भेला सम्पन्न भएका छन्। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि भेला गरिसकेको छ। पुस मध्यसम्म सबै जिल्लामा सम्पन्न गरिनेछ। पुस 15 देखि प्रसाईले जिल्ला तथा प्रदेश भेलामा सम्बोधन गर्नेछन्। त्यस्तै अब अर्को प्रसङ्ग, नारायणघाट मुगलिन सडक खण्डमा दैनिक 4वटा सवारी बन्द हुने भएको छ। सो सडक खण्डको तुइन खोलामा पुल बनाउन भित्तो काट्नुपर्ने भएकाले यही पुस 7 देखि सवारी बन्द गर्न लागि हो। बिहान 11 देखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर काम गर्न लागि नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी ई कृष्ण आचार्यले जानकारी दिएका छन्। उनका अनुसार पहिलो चरणमा 3 हप्ताका लागि सडक रोकेर भित्तो काटिनेछ। गत वर्ष यो ठाउँमा पुल निर्माणका लागि भित्तो काटिएको भए पनि चट्यान भएकाले काम गर्न कठिन भएपछि विस्फोटका लागि रोकिएको थियो। विस्फोटको अन्तिम तयारी हुँदै गर्दा पुनः एकपटक सडक रोकेर काट्ने तयारी गरिएको हो। शनिबार कुरिन्टारमा चितवन, गोर्खा र धादिङका प्रमुख जिल्लाधिकारी सहितको उपस्थितिमा बसेको अन्तर जिल्ला बैठकले सडक रोकेर काम गर्ने निर्णय गरेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य छिटो तोक्न सरकारसँग माग गरेका छन्। सरकारले मूल्य तोक्न ढिलाइ गर्दा उखु किसान मर्कामा परेको भन्दै सांसद चौधरीले सरकारको ध्यान आकर्षण गराएका हुन्। उखु उत्पादनका लागि पकेट क्षेत्र मानिने नवलपरासी जिल्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरीले कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई लिखित पत्र बुझाउँदै छिटो उखुको समर्थन मूल्य तोक्न आग्रह गरेका हुन्। नवलपरासी पश्चिमको मेरो निर्वाचन क्षेत्र उखु उत्पादनका लागि पकेट क्षेत्र मानिएको र त्यहाँका किसान उखु खेतीतर्फ साह्रै उत्साहित देखिन्छन्। किसानको उत्साहलाई प्रोत्साहन गर्नु हामी राजनीतिक कर्मीको मुख्य ध्येय हो, सांसद चौधरीले भने। चालु आर्थिक वर्ष 2080-81 का लागि समयमै उखुको समर्थन मूल्य तोकिनुपर्ने हुन्छ, तर हालसम्म पनि मूल्य नतोकिँदा यस क्षेत्रका किसान अन्यल र मर्कामा परेका छन्। त्यस्तै अब अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्ष बैठकमा सुनाएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा लिङ्देनले समसामयिक राजनैतिक परिस्थिति, रणनीति र भावी कार्यदिशा विषयमा ब्रिफिङ गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराएका छन्। राप्रपाको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्षसहित अध्यक्ष लिङ्देनले पार्टी प्रतिपक्षको भूमिकामा थप सशक्त हुने बताएका छन्। लिङ्देनले सडक सङ्घर्षलाई प्राथमिकता दिने कार्यनीति पार्टीले बनाएको बताए। सत्तापक्ष र प्रतिपक्ष समेत मिले महत्त्वमा कमाउ धन्दामा लाग्नु दुर्भाग्यपूर्ण रहेको उल्लेख गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले भने, भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देखिनुले राजनीतिप्रति वितृष्णा पैदा गर्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। समान विचार भएकाहरूसँग एकताको सम्भावना लिङ्देनले बैठकमा प्रस्तुत गरेका छन्। बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले बृहत आन्दोलन सम्बन्धी कार्ययोजना, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदन, सचिवालयका मुख्य सचिव केदार बहादुर अधिकारीले सचिवालय सम्बन्धी प्रतिवेदन पेश गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, टिकटकको विकल्पमा उदाएको नेपाली एप रमाइलोको डेटा लिक भएको छ। ग्रेटली विपन 1337 नाम भएका ह्याकरले डार्क वेबको ब्रिज फोरममा शुक्रबार रमाइलो एपको डेटा लिक गरेका हुन्। टेक पानालाई प्राप्त लिङ्कभित्र 20,000 प्रयोगकर्ताको संवेदनशील डेटा समावेश छ। विशेष गरी उनीहरूको user name, email address, नाम र युजर आइडी समेत र फोन नम्बर जस्ता विवरण लिक भएको छ। त्यस्तै उनीहरूको अकाउन्टमा अपलोड भिडियोको सङ्ख्या, वालेटमा रहेको रकम, खरिद गरेको गिफ्ट जस्ता विवरण समावेश छन्। त्यति मात्र नभई रमाइलो एपमा प्रयोगकर्ताले राखेको सामाजिक सञ्जालका अकाउन्टको लिङ्कको विवरण पनि बाहिरिएको छ। ह्याकरले अनसेक्योर डिरेक्टर अब्जेक्ट रेफरेन्स IDOR को प्रयोग गरी डेटा लिक गरेको हुन सक्ने साइबर सुरक्षाका जानकार सुशील फुयालले बताएका छन्। त्यस्तै अर्को समाचार, रणबीर कपुर स्टार एनिमल भारतीय बक्स अफिसमा 500 करोड क्लब प्रवेश गर्ने पहिलो एडल्ट फिल्म बनेको छ। प्रदर्शनको 16 दिनसम्म फिल्मले विश्वव्यापी 800 करोड नेट भारु समेत कमायो। यो कमाइसँगै एनिमल हिन्दी फिल्मको इतिहासमा सर्वाधिक कमाउने चौथो फिल्म बनेको छ। फिल्मको लाइफ टाइम कलेक्सन 580 करोड भारु नेटसम्म हुने अनुमान छ। शनिबार 16औं दिनमा फिल्मले भारतमा 13 करोड नेट कमायो। 15औं दिनमा यसको कमाई त्यहाँ 8.3 करोड नेट भारु थियो। बिहिबार शाहरुख खानको डक्की रिलिज हुँदैछ भने सलार प्रदर्शन हुँदैछ। त्यसअघि एनिमलले राम्रै कमाई गर्ने प्रक्षेपण छ। एनिमलले नेपाली बक्स अफिसमा दोस्रो सप्ताहन्तसम्म 10 करोड ग्रसभन्दा बढी कमाई गरेको जनाइएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छेलाई मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको बताएका छन्। ओलीले आफू सरकारमा रहँदा यस्ता कुरालाई हतोत्साहित गरेको दावी गरे। उनले 2079 साल जेठ 17 गते विनोद शाह जस्ता होनार युवाको जसरी हत्या भयो त्यसको म विरोध गर्न चाहन्छु। अत्यन्तै घिनलाग्दो कुरा हो मानिसहरूको हत्या गर्नु, मानिसहरूमाथि आक्रमण गर्नु। हत्याको संस्कृति आफू जस्तै मान्छेलाई मारेर एउटा मान्छे मारेर चुनाव जित्ने भनेको घिनलाग्दो कुरा हो। यो कुरा हामीले संसदमा पनि भनिरहेका छौँ। सरकारमा हुँदा पनि यस्ता कुरालाई हतोत्साहित गरेका थियौँ। हामी सरकारमा हुँदा यस्ता कुरा हुन पाउँदैनथे। जब हामी सरकारबाट हट्यौँ तब विभिन्न हत्या हिंसाका सिलसिला सुरु भएका छन्। जाली मुद्दा लगाउने, हत्यारा उम्काउने सिलसिला सुरु भएको छ। त्यस्तै अर्को प्रसङ्ग, गत 16 असोजमा बझाङ केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितका लागि आएको पहिलो किस्ताको 14 करोडमध्ये 8 करोड रुपियाँ फिर्ता गरिएको छ। भूकम्प पीडित परिवारको एकिन डेटा सङ्कलन गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन नबुझिसकिएकाले पहिलो किस्ताको 14 करोडमध्ये 10 करोड फिर्ता गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पत्र पठाएकाले फिर्ता गरिएको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताएका छन्। भूकम्प पीडित परिवारको एकिन डेटा प्राधिकरणमा आउन नसक्दा सोमबार प्राधिकरणले जिल्ला प्रशासन कार्यालयलाई रकम फिर्ताका लागि पत्र पठाएको थियो। 14 करोडमध्ये 8 करोड रुपियाँ विपद व्यवस्थापन कोषमा पठाइसकेको उनले बताएका छन्। भूकम्पबाट प्रभावित अन्य जिल्लामा रकम अभाव भएको भन्दै प्राधिकरणले जिल्ला प्रशासन कार्यालय बाजुरालाई पत्र पठाएको थियो। प्राधिकरणले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट अत्याधिक क्षति भएकाले उक्त क्षेत्रमा प्रभावितका लागि तत्काल थप रकम निकासा गर्नुपर्ने भएकाले रकम फिर्ता गर्न पत्र पठाएको पौडेलले बताएका छन्। त्यस्तै अर्को समाचार, हाम्रो दैनिकी निकै व्यस्त छ। बजारमा गएर सपिङ गर्नका लागि समेत समय छुट्याउन समेत सकस छ धेरैलाई। यस्तोमा अनलाइन सपिङ धेरैको रोजाइ बन्ने गरेको छ। तर अनलाइन सपिङको किनमेलले कहिलेकाहीँ निकै ठुलो ठगीमा परिन्छ। अनलाइनबाट सामान मगाउँदा अर्कै सामान डेलिभरी भएको हुन्छ कुनै बेला, अनि प्राय अनलाइनमा देखाइएको सामानभन्दा निकै कम गुणस्तरको सामान डेलिभरी हुने घटना त निकै धेरै हुन्छन्। बेलायतमा हालै यस्तै एउटा अत्यास लाग्दो घटना भएको छ। बेलायतको सुपरमार्केट चेन मरिन्ससबाट अनलाइनमा दुध अर्डर गर्दा एकजना ग्राहकले बोतल बन्द पिसाब प्राप्त गरेका छन्। बेलायतको वाणिज्य मन्त्रालयका पूर्व कर्मचारी समेत रहेको एडम वेल नामक व्यक्ति यस्तो ठगीको शिकार भएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने र आफूलाई विगतमा भएका स्वास्थ्य सुधार सम्बन्धी सहमति कार्यान्वयनको माग गर्दै धनगढीमा अनसन बसेका डाक्टर गोविन्द केसी विरुद्ध प्रदर्शन भएको छ। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले शनिबार केसी विरुद्ध प्रदर्शन गरेको हो। केसीका कारण धेरैले मेडिकल शिक्षा पढ्न नपाएको र विदेशी परेको भन्दै प्रदर्शनमा सहभागीले नाराबाजी गरेका थिए। केसीले उठाएका मागका कारण विद्यार्थी नर्सिङ चिकित्सा शिक्षा पढ्नबाट वञ्चित हुनुपरेको स्थानीय विमला पौडेलले बताइन्। नर्सिङ कलेज बन्द हुँदा दक्ष जनशक्तिको अभाव भइरहेको उनको भनाइरहेको छ। स्थानीय करुणाकर पाण्डेले केसीले विगतमा सुरुमा उठाएका कतिपय माग सही भए पनि उनका केही मागका कारण चिकित्सा क्षेत्र मारमा परेको बताइन्। केसीका कारण नेपालको स्वास्थ्य क्षेत्र धराशायी बन्दै गएको प्रदर्शनमा सहभागीहरूको भनाइरहेको थियो। केसीका कारण नेपालमा मेडिकल कलेज सञ्चालन हुन नदिने, नर्सिङ कलेज बन्द गर्ने नीतिले पढ्न नपाएर युवाहरू विदेशिनु परिरहेको प्रदर्शनमा सहभागीले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 4 वर्षपछि हुने चुनावको चिन्ता नलिन र काममा केन्द्रित हुन आवश्यक रहेको धारणा राखेका छन्। प्रेस युनियन बागलुङले आज आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले मिसन 84 भन्दा मिसन 95मा लाग्न सुझाव दिए।
उनले चुनावको चिन्ता लिनुभन्दा पनि 95 सालसम्म के काम गर्न सकिन्छ भनी विकासको खाका तयार गर्न लाग्नुपर्नेमा जोड दिए। नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्कनै नदिने योजना चाहियो। तत्कालै सम्भव नहोला, तर 15 वर्षपछि नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाऊ, शर्माले भने। त्यस्तै अब अर्को प्रसङ्ग, फुटबल स्टार लियोनल मेस्सी अनुबन्धित क्लब इन्टर मियामी र हङकङको टोलीबीच आगामी फेब्रुअरी 4मा हङकङमा हुने मैत्रीपूर्ण खेलका सबै टिकट बिक्री भएको खेलको व्यावसायिक साझेदार ट्याटलर एसियाले जानकारी दिएको छ। टिकट खुलाइएको 1 घण्टाको अवधिमा सबै टिकट बिक्री भएपछि कालोबजारीबाट बिक्री गरिने टिकटबाट ठगिने सम्भावना रहेको भन्दै यसबाट बच्न अधिकारीहरूले सचेत गराएका छन्। खेलको टिकट क्युआर कोडमा आउने र यसको आधिकारिकता खेल अघि प्रमाणित गर्न नसकिने भएकाले ठगहरूबाट बस्न सचेत गराइएको हो। थोरै सङ्ख्यामा टिकटहरू पुनः बिक्रीको लागि राखिन सक्छन्। खेलकुद मन्त्री केभिन युन हङको भनाइ उद्धृत गर्दै स्थानीय सञ्चार माध्यम एससीएमपीमा लेखिएको छ। सबै होसियार हुनुपर्दछ, किनकि खेलअघि क्युआर कोड प्रमाणित गर्न असम्भव छ। कुनै पनि औपचारिक च्यानलबाट टिकट खरिद नगर्न पनि अधिकारीहरूले सचेत गराएका छन्। त्यस्तै अमेरिकाको टेनेसी राज्यमा आएको भीषण आँधीले उडाए पनि 4 महिनाका बच्चा सकुशल भेटिएका छन्। ती शिशुका बुवा आमाका अनुसार हावाहुरीले उनको मोबाइल घर तहस नहस पारी झोला उडाएको थियो, तर भगवानको कृपाले बच्चा बाँच्न सफल भयो। शक्तिशाली आँधीले बच्चालाई उनको झोलासहित उडाएर उखेलिएको रुखमा अड्काएको थियो, जतिबेला ठूलो वर्षा समेत भइरहेको थियो। ती शिशुका 1 वर्षीय भाइ र आमा बुवालाई सामान्य चोट लागे पनि सकुशल रहेको बीबीसीले जनाएको छ। आँधी थामिएपछि बच्चाकी 22 वर्षीय आमा सिडनी मुर भारी वर्षाका बीच छोरो खोज्न निस्किन्। त्यस्तै सगरमाथा क्षेत्रमा पर्यटकको चहलपहल घट्दै गएको छ। चिसो बढेसँगै पर्यटन आवागमनका समस्या हुँदा सगरमाथा क्षेत्र बिस्तारै सुनसान हुँदै गएको हो। साथै स्थानीय बासिन्दाहरू समेत चिसो छल्न अन्यत्र जाँदा जिल्लाको सिजनमा पर्यटकले भरिभराउ हुने लुक्ला, लाम्चे, खुन्जुङ लगायतका क्षेत्रहरूमा पनि चिसो सुरु भएसँगै एक्लिएको हो। यहाँ प्रायःजसो चिसो भइरहन्छ। अरू समयमा भन्दा पुस माघमा झन् धेरै चिसो हुने हुँदा यहाँका मानिसहरू जाडो छल्न बेसी छर्ने गर्दछन्। विगतका वर्षको तुलनामा यस वर्ष चिसो अत्याधिक भएपछि यो सिजनमा जिल्लाको पर्यटकीय क्षेत्र खुम्बु लगायतका अन्य क्षेत्रहरू सुनसान बन्दै गएका हुन्। यहाँका मानिसहरू चिसो छल्न मङ्सिर पहिलो साताबाटै काठमाडौँ, भारतको बोधगया लगायतका क्षेत्रमा विभिन्न क्षेत्रमा जाने गरेको नाम्चेका पर्यटन व्यवसायी लामा काजी शेर्पाले जानकारी गराएका छन्। राजुको अन्तिम प्रसङ्ग, युरोप जानका लागि हिँडेको एउटा डुङ्गा दुर्घटना हुँदा 60 जनाको मृत्यु भएको छ। लिबिया नजिकै डुङ्गा पल्टिँदा 60 जना प्रवासीको मृत्यु भएको हो। उक्त डुङ्गामा महिला र बालबालिकाहरू पनि सवार थिए। लिबियाको जारा बन्दरगाहबाट 86 यात्रु लिएर डुङ्गा युरोपका लागि प्रस्थान गरेको थियो। दुर्घटनामा बाँचेका 25 जनालाई लिबियाको हिरासत केन्द्रमा पठाइएको छ। बीबीसीको रिपोर्टका अनुसार डुङ्गा समुद्रमा रहेको तीव्र छालको सामना गर्न नसकेर पल्टिएको हो। यसरी सन् 2023मा अवैध रूपमा युरोप जान खोज्दा 2200 भन्दा बढीको मृत्यु भएको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठनले लिबियाबाट युरोप जाने बाटोलाई सबैभन्दा खतरनाक आप्रवासी मार्गको रूपमा घोषणा गरेको छ। यही अनुगमन समूहका अनुसार 2014 यता यस रुटमा 20,000 भन्दा बढी मानिसको मृत्यु भएको वा बेपत्ता भएका छन्। मृत्यु हुनेमा अधिकांश नाइजेरिया, गाम्बिया र अन्य अफ्रिकी देशका रहेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।